यो झोला चाहिँ यहाँ आइसकेको थियो, त्यो चाहिँ एम्बुलेन्सको गाडीमै त थियो होला नि पक्कै।
यो पुरै झोला हो तपाईँको त साटिन नि।
हजुर, यो पुरै झोला साटेन, मेरो त साटेन, फोन नम्बर थिएन।
यहाँ फोन नम्बर थिएन,
अनि त्यो लिएकै दिन नै यहाँ नानीले चाहिँ कसको हो नगरिताहरू के छ, विशेष खबर अनि विशेष कार्डहरू के के खबरहरू छ भने त्यहाँनिर सामानहरू छ भने दिनु भनेर भन्नुभयो।
ए पैसा पनि रहेछ त यहाँ, पैसा रहेछ होइन।
म त त्यो बिरामी
यहाँनिर के हो नागरिकता रहेछ होइन, अनि बसेसरे पनि छ।
खै त्यो त मैले त हेरेकै छैन
यो हो
त्यो होइन, सानो एउटा कार्ड छ, त्यो बसेसरे हो कि खोइ के हो।
बहिनी।
बसेसरे हो। यो के के रहेछ बहिनी यहाँ पुरै हेर्नुभयो?
अह छैन त्यो त हेरेको।
ले एकचोटि हेरौँ न त अब कसको हो यो होइन। दर्शक पनि यो चाहिँ भर्खरै मात्रै यो एक जेब्रा जति चाहिँ यहाँनिर सामान भेटेको छ। यहाँभित्र के छ थाहा छैन होइन। त्यस कारणले तपाईँहरूको कसैको हराउनु भएको छ भने पनि आउनु होला र यो भिडियो चाहिँ त्यहाँसम्म पुर्याइदिनु होला जहाँ चाहिँ यहाँ सामानवाला र बिचरा परेसान भएको होला होइन, कति होइन।
हजुर, त्यही भनेर नै कति अब नगरितहरू विशेष विशेष त अब कुराहरू नै छ होला भनेर नै यहाँ दिदी बहिनीहरू सबैजना सल्लाह गरेर बहिनीहरूले अनि मिडिया बोलाउन र चाहिँ अब दिउँ भनेर उनीहरूलाई नि टेन्सन भइराखेको छ
हेरौँ त्यो नागरिकतामा
कसरी पक्राउनु त्यो?
होला भनेर नै बहिनीहरू सल्लाह गरेर उहाँनिर बोलाउनु।
ए तपाईँ नै जानुभएको थियो गाडीमा सँगै?
म त थिइनँ।
यहाँ
ए यहाँ हेर्नु चाहिँ भयो।
अँ, यो खोल्दाखेरि चाहिँ त्यो पर्स भेटाएको थिएँ, अनि पर्स भेटाएर अनि सबैजनाले हेर्दा दुईवटा नागरिकता थियो।
ए दुईवटा नागरिकता थियो होइन।
फर्स्टमा चाहिँ उहाँ बहिनीले नै यो
हजुर।
जिल्ला पाँचथर रहेछ।
कुन ठाउँ?
एकछिनमा म भन्छु पाँचथर कुन ठाउँ। यहाँ यो सेयर गरिदिनु होला। अब सामान चाहिँ म पहिला हेर्छु ल।
लुगाहरू छ,
लुगाहरू पो रहेछ यहाँ नि।
मोत्रो
खै अलिकति भिडियो क्यामेरा उठाएर खिच ल। ए पेन रहेछ
प्यान्ट नयाँ प्यान्ट हो कि हो?
होइन, यो त पुरानै, यो त बसेसरे साँच्चै बसेसरे नै हिँडेको क्या हो
त्यो के हो, नानीको कपडा हो कि हो?
होइन। यो त ऊ बहिनीहरू जस्तो भर्खरको नानीहरूको कपडा होला होइन। तपाईँहरूको जस्तो
लुङ्गी।
यो सबै कुरा चाहिँ हेरेको छैन, विशेष के छ भनेर त्यो अनि
फोन नम्बर छैन रहेछ यहाँ। फोन नम्बर भए हामीलाई सजिलो हुन्छ नि त
छैन, त्यही एउटा पर्स थियो त्यहीँनिर, एउटा त दुईवटा नागरिकता मात्रै।
होइन नि। फोन नम्बर ए छु
अनि भरे फेरि हाम्रो सामान हरायो भन्लाई, हाम्रो सामान हरायो भन्लाई
होइन, फोन नम्बर कटिया कतिपय यहाँ पर्समा छ कि बसेसरे आएको मान्छेको रहेछ कि हो रहेछ नि।
पैसा छैन, पैसा हेर्नु त, पैसा
पैसा नि छ यहाँ।
छ, कति छ पैसा?
पैसा त खै यहाँ त 5 रुपियाँ मात्रै छ त नि। हो
त्यो माइक माथि बोक्नु त, माइक बोक्नु त।
5 रुपियाँ मात्रै छ हौ, 5 रुपियाँ मात्रै देखिरहेछ होइन।
कति छ अरे, कति?
ठिक होइन, अरू केही छैन क्या हौ।
माइक चाहिँ उतापट्टि साउन्ड आउँदैन हौ।
कति धेरै कपडा हुन्छ हौ। पर्स ए यहाँ के रहेछ यो?
के हो त्यो?
ए सरसुङको तेल हो क्या हो होइन।
के हो त्यो?
उहाँहरूको नम्बर त हुनुपर्ने नि।
खै नम्बर भेटेको भए त फोन गरेर दिँदा पनि मिल्थ्यो। बहिनीहरूले हिजो खोलेर फोन नम्बर थियो भने दिउँ, यो नगरिता रहेछ भनेर नै बहिनीहरूले खोल्नुभयो। म त खोलिनँ पनि। हामी एकछिन त
विशेष त यिनीहरू नागरिकता रहेछ, दुईवटा नागरिकता होइन।
हजुर
अनि यो बसेसरे हो कि के हो होइन। यो यहाँनिर भनेछ बम विक्रम लिम्बू होइन, मतदान स्थल हिलेहाङ चाहिँ रहेछ।
गाउँ ठाउँको नाम
हिलेहाङ चाहिँ लेखेको होला हौ होइन। बसेसरै कपडा हेरेर त बसेसरै जस्तो देखिन्छ।
नागरिकता फोटोकपी
नागरिकता फोटोकपी छ यो, नागरिकताको फोटोकपी जिल्ला, यो त अर्कै नाम छ त हौ।
आमाको होला, हुनसक्छ।
हिरा घरती भनेको त मगर होइन र?
घरती त म गर्दै थर सुनेको हो, अरू त खै
मगर। अनि यता फेरि लिम्बू छ फेरि यता होइन।
खै
केटै केटो मान्छेको पो छ त हौ यो नागरिकता त।
फेरि कपडा चाहिँ केटीको छ जम्मै होइन।
केटाको नागरिकता छ त नि। फेरि नयाँ रहेछ के हो, भर्खरै निकालेको
त्यो त के जान्नु हामीलाई थाहा छैन।
अँ भर्खर।
बिचरा। लु
खै त्यो केही थाहै भएन, एम्बुलेन्सको गाडीमा थिएछ। त्यसै एम्बुलेन्सको गाडीले नै सबै हाम्रो झोलाहरूसँग छोडिराखिदिएछ, अनि त्यो थाहै भएन। त्यहाँदेखि बहिनीले यो फेरि कपडामा कसको झोला आयो, यो हाम्रो कपडा अब गन्ती गर्दा चाहिँ हाम्रो झोलाभन्दा बढी जेब्रा थियो, अनि यो कसरी आयो भन्दाखेरि बहिनी फर्स्टमा चाहिँ हाम्रो बहिनी एम्बुलेन्समा पस्दाखेरि एम्बुलेन्समै थियो यो झोला त भन्यो। अनि त्यो ड्राइभरको नम्बर पनि भेटिनँ, अनि अब फोन गरेर दिइहाल्नु भनी हिँड्यौँ त्यतिकै।
यो नागरिकताको फोन नम्बर हुँदैन रहेछ नि।
अँ त्यहाँ हुँदैन।
दर्शकबिन हामीले चाहिँ यहाँ दुईवटा नयाँ नयाँ नागरिकता पनि भेटेछौँ।
नाम पनि भनिदिनु न,
अनि यहाँनिर पर्समा 5 रुपियाँ पैसा मात्रै छ है। अब नाम चाहिँ यहाँ के छ भने धीराज लिम्बू छ होइन। यो जिल्ला पाँचथर छ, भर्खरै हिल्याहाङको रहेछ। लो यो चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला है त। गाविस हिल्याहाङ रहेछ।
कति नम्बर?
यो कति नम्बर भने होइन, यहाँनिर कति नम्बर, 3 नम्बर, वार्ड नम्बर 3 होइन यो।
लु हिलेहाङ 3 नम्बरको को को हुनुहुन्छ यो भिडियो सेयर गर्नु होला। नेपाल र देश विदेश सम्पूर्ण नेपालीले यो सेयर गर्नु होला। यति नागरिकता बनाउनु कति दुःख हुन्छ उनीहरूलाई होइन, परिसान पनि भएको होला सायद। फेरि नयाँ नयाँ रहेछ,
अर्को गाउँ कहाँ हो त्यो?
यो नयाँ नागरिकता हरायो भने त झन् साह्रो कस्तो होला उनीहरूलाई होइन। यो त अर्कै ठाउँको छ, वीरेन
बिरबिघामा।
होइन हौ, यो त वीरेन छ, हेर्नु त, वीरेन सेवाहाङ भनेको छ।
लिम्बू नै होइन यो सेवाङ।
सेवाहाङ भनेको लिम्बू हो। यो त कुन कुन जिल्लाको छ यो? यो हिलेहाङको रहेछ होइन। हिले बम विक्रम, यो बाबुको नाम चाहिँ बम विक्रम लिम्बू रहेछ, हिलेहाङ है।
फोटोहरू पनि छ, फोटोहरू पनि देखाइदियो।
ब्रेन फोटो पनि रहेछ होइन। फोटो कहाँ कहाँ छ फोटो?
ए यहीँ छ।
ए यहाँ रहेछ फोटो।
यो पनि 5
झोलाभित्र थुप्रै छ हौ। ए फोटो यो, ए यहाँ देख्नुभयो। यो चाहिँ कसको होला अब? त्यो त वीरेनको होला, वीरेन। यो वार्ड नम्बर कति हो?
हाम्रो त उहाँ यो नामबाट
3 हो। यहाँ त्यो नागरिकता कति नम्बरको छ? हिलेहाङ कति नम्बर हो?
3 नै हो, वडा 3 नम्बर हो।
वडा नम्बर 3 होइन।
अँ
योमा चाहिँ के छ? यो त घरती मगर छ यहाँ त। यहाँ हेर्नु त के छ यो? यो चाहिँ यो फोटोकपी छ क्या, फोटोकपी।
हिरा छ, हिरा।
हिरा घरती होइन, जिल्ला बागलुङ छ त यहाँ त नि।
ए
खै कता कताको मिसिएको त्यो त थाहा भएन।
यो त नागरिकतामा त नि 3वटा नागरिकताको भन्दा नि हुन्छ। यो त फोटोकपी छ।
अँ
जिल्ला बागलुङको पो छ त यता। वार्ड नम्बर कति हो? 7 नम्बर हो।
उठाइ ल्याउनु भयो होइन?
अँ
एम्बुलेन्समा त्यो बिरामी आएर झरेर त्यो झोला चाहिँ झारेन कि?
अँ
त्यसो पनि गर्नु सक्छ है,
बिमारी हो कि बाबु? यो बुढी मम्मी हुनुहुन्छ, एकदम बुढी मम्मी छ।
बिरामी नै हुनसक्छ होला भन्ने विचार लाग्छ कि मलाई चाहिँ।
यो फोटोले लगाइदिन्छौँ हामी।
कस्तो लाग्छ भने बिरामी उहाँहरू गएको त्यो गाडीमा अब त्यो झोला चाहिँ छुटेको थियो होला, अनि फेरि हतार हामीले कल गरेपछि त्यो एम्बुलेन्सलाई अब कल गर्दाखेरि हतार हतारमा यो छुटेर आयो कि भन्ने चाहिँ अनुभव हामीलाई यो कुरा केही पनि थाहा
छुटेको होला।
फोन नम्बर त हुनु पर्ने त नि, यस्तो पछाडि लेखेको हुनुपर्ने।
छैन।
छैन, केही पनि छैन।
फोन नम्बरै छैन हौ, कहीँ छैन।
के झऱ्यो यो? के झऱ्यो जस्तो
के छ अरे? होइन त्यो के होइन,
त्यहाँ लाउनु
यहीँ झऱ्यो यो तपाईँको के
ए ए कहाँ नम्बरै छैन रहेछ नि।
लाउनु
यो खिचेर लगाइदिनु पर्छ होला। यो नम्बरै छैन, फोन नम्बर छैन के? यो के छैन फोन नम्बर?
खोइ हेरेर त छैन।
खै हामीले।
हेरेकै छैन।
अँ यो ठ्याक्कै खोल्दाखेरि त्यो मात्रै पर्स मात्रै आइरहेको थियो।
सबै फोन हेर्नु न। अब भोलि उनीहरू फोन गर्छन् होला नि त भिडियो देखेर त।
हजुर
फोन नम्बर चाहिँ हेर्नु त यहाँ कतै कागजमा छ कि फोन नम्बर?
बुढी आमैको लुगा छ त नि।
ल लु यहाँ लाउन सक्नु त, यहाँ छैन फोन नम्बर त।
खोइ
फोन नम्बर हो पि बिमारी मान्छेकै हो रहेछ। फोन नम्बर त नि लाउनु पर्ने त यहाँ, यस्तो पस बोकेर त नि। यहाँ पछाडि,
त्यही त फोन नम्बर थियो,
हुनु पर्ने।
यो पछाडिपट्टि लेख्नु पर्ने।
फोन नम्बर।
त्यो के को त्यो?
यो
यो चाहिँ
यो त
गाडीको,
गाडीको
एम्बुलेन्सको गाडीको होला।
यो एम्बुलेन्स नेपाल पिता यात्री बुकिङ काउन्टर काठमाडौँदेखि आएको रहेछ क्या हौ।
होइन होइन, त्यो त काठमाडौँको।
नम्बर त हुनुपर्ने, अचम्म फोन नम्बर त रहेन त यार।
भरे फेरि हाम्रो पैसा यतिको भन्ला नि फेरि।
के को अब यत्रोजना मान्छे, यतिजना मान्छेको बिचमा हेरिरहेको छौँ, कहाँ छ पैसा?
अब हेरेको त्यही हो, पैसाहरू थियो भने त अब हामीले के जान्नु, खोल्नु चाहिँ त्यति नै आएको थियो।
यो 5 रुपियाँ छ,
होइन, हामीले अगाडि
खै 5 रुपियाँ राम्रो देखाउनु त।
5 रुपियाँ कहाँ छ? त्यो नै कहाँ झऱ्यो?
पाँच पनि हराइ गयो अब।
5 रुपियाँ छ, पर्स पनि थत्रै छ।
त्यही त।
तर यहाँ यसको महत्त्वपूर्ण कागज यो नागरिकता नयाँ नयाँ दुइटा छ होइन। एउटा चाहिँ
यो पर के हो यो यो
के चाहिँ
यो क्रिम
क्रिमहरू यो।
क्रिम हो यो त। लु यो लाउँ, छैन फोन नम्बरै छैन। यो पक्कै नै यति भनेपछि आउनुहुन्छ होला, अब छिटै समाचार पुग्छ होइन, भोलि नै आउनुहुन्छ होला, नत्र हामीलाई फोन गर्दा भइहाल्यो नि।
त्यही त हजुर।
आमैको लुगा त।
छिटै पुगिहाल्छ।
बिरामी होला, लुगा त दिएको होला।
आमा बिमारी रहेछ हौ। ए यहाँ त नम्बरै छैन
खै के के बिरामी थियो त्यो पनि थाहा छैन।
यहाँ। ए यहाँ छ 5 रुपियाँ पैसा।
ए अँ त्यो हराउँछ है, त्यो पर्समा हालिदिनु, पर्समा।
अब यत्रो यहाँ सबैले देख्नुभएको छ, 1 2 3 4 5 6 7 लगभग 20-30 जनाभन्दा बढी छ नि मान्छेहरू। अनि यहाँ हामीले खोलेको होइन। ए यहाँ चाहिँ फोन नम्बर हुनसक्छ है।
खोइ त्यो पनि के हो,
यहाँ चाहिँ फोन नम्बर कपडै मात्रै छैन, फोन नम्बरै छैन। यो फोन नम्बर भए सजिलो हुन्छ नि त, सिधै सिधै फोन गऱ्यो होइन।
त्यही त फोन नम्बर भएदेखि त
अचेलको जमानामा फोन नम्बर हुनसक्छ नि त, यत्रो जेब्रा झोला छ। ए छैन, फोन नम्बरै छैन है। त्यो कारणले यो भिडियो चाहिँ सेयर गरिदिनु होला। यहाँ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने यो सबैभन्दा पहिला चाहिँ नागरिकताको ए यहाँ छै क्या हो
नागरिकता खेर मात्रै हो।
त्यो गोजीमा पर्स पैसा छैन
होइन, पैसाभन्दा पनि यहाँनिर फोन नम्बर भए सजिलो हुन्थ्यो कि। यो त सेक्युरिटीको हो क्या हो,
होइन, हाफ प्यान्ट हो त्यो त। त्यहाँ यत्रो छ त, कति ठुलो हाफ प्यान्ट रे।
ठुलो मान्छेको होला नि।
यो चाहिँ मम्मीहरूको है, यो चाहिँ
खै कसो गर्यो
अँ, बुढी मान्छेकै हो यो
त्यो नयाँ कपडा छ त्यो त।
यो नयाँ हो, यो चाहिँ बिमारी मान्छेको जस्तो जस्तो लाग्छ।
पनि। ऊ यहाँ पनि छ,
नत्र नि फोन नम्बर भर्खर केटाहरूको त हुनुपर्ने। तर नागरिकता चाहिँ किन बोकेछ नि?
त्यही त। अनि केटा मान्छेको त्यो पनि बहिनीहरूले
दाजुभाइको होला नि त, दाजुभाइको बाउको नाम हेर्नु त नागरिकतामा।
हिजो बिहान
एकछिन है म हेर्छु ल।
फोटो पनि छ त्यहाँ बाबाको जस्तो लाग्यो।
है यो लौ त म बसेर हेर्छु ल।
अँ त्यहाँ हेर्नु त, दाजुभाइको हुनसक्छ।
यो होइन,
पाँच थरको लिम्बू
बाउको नाम के छ?
बाबुको नाम चाहिँ अघि त बम विक्रम लिम्बू भन्दैछु त नि।
अर्कोमा अर्को नाम।
तपाईँहरूले चाहिँ आफ्नो जेब्रा भनेर ल्याउनु भएको?
होइन, हामीले हाम्रो जेब्रा भनेर पनि यहाँ ल्याइसकेर यहीँ नै थुपारिदिइसकेको थियो। ड्राइभरले सबैले निकालिसक्दाखेरि चाहिँ अन्तिममा यो कपडा थियो। अनि यस्तो खालको ए यस्तो कपडा त हाम्रो त थिएन भने, अनि हाम्रो त थिएन यो खालको जेब्रा चाहिँ भन भन हामी चाहिँ भयौँ, यो हामीले लिएको होइन।
ए ड्राइभरको मिस्टेक भयो क्या यहाँ त है?
ड्राइभरको मिस्टेक छ भने ड्राइभरको मिस्टेक।
किनभने बिरामी हाम्रो बहिनी पस्दाखेरि पनि यो जेब्रा अगाडि थियो अरे, त्यो राखिराखेको थियो अरे हाम्रो बहिनी बिरामी अगाडि यहीँ
ड्राइभर चाहिँ यहीँ आएको थियो?
यही आउनुभएको
ल्याएको। किनभने अपरेसन सोमबारको दिन 12:44 अपरेसन गरेको।
कहिले भेटेको यो चाहिँ?
यो त अस्तिको दिनै भेटेको, तर मैले हेरिनँ पनि। हामीले यो चाहिँ एकदम बिरामी
मतलब अस्ति नै आज 2-3 दिन भयो।
3 दिन भयो। आजै मात्रै फेरि यही बिरामी बहिनीले नै अनि अब मैले चाहिँ कताबाट अब कसरी हामी सम्पर्क गर्ने भयो। अनि मेरो ठुलो मोबाइल पनि छैन, यो फोटो खिचेर त्यो हिजो बिहान अनि अस्तिको बेलुका आएको, अनि हिजो बिहान यो बहिनीहरूले चाहिँ अब खोलेर हेरिदिउँ होइन, भए पैसाहरू पनि हुनसक्छ, बिरामीको आयो कि कस्तो मान्छेको आयो, अब गाह्रो पर्छ नि त सबैलाई, समस्या एउटै हो भनेर बहिनीहरूले खोल्दा अनि बहिनीहरूले चाहिँ फेरि यो चाहिँ मैले त गोपा क्याम्पबाटै ल्याएको।
त्यो एम्बुलेन्स चाहिँ कहाँदेखि लिएर आउनुभएको? घोपाबाट।
गोपा क्याम्पबाटै
तपाईँले लानुभएको थियो?
म त होइन, उहाँहरू जानुभएको थियो।
होइन, यहीँ बहिनी हो छोरी
ए घोपा क्याम्पबाट एम्बुलेन्स यहीँ घरमै, तपाईँको घरमै आयो?
हो।
अँ, यही आउनुभएको।
यहीँ छोडिदिएको थियो?
छोडेको यहीँ होइन, यहीँ।
तपाईँले निकालेको होइन, ड्राइभरले निकालेर यहीँ छोडिदियो भनेपछि त के हो पारा अन्त? ड्राइभरले निकालिदियो भनेपछि
होइन होइन, अब यस्तो पनि त हुनसक्छ। अब भए त उहाँले अब बिरामी अगाडि लगिराखेको थियो होइन, त्यो मेरो विचारमा चाहिँ अगाडि उहाँ अब एम्बुलेन्सहरूको त बिरामी ओसार पसार गर्ने नै त क्रम हुन्छ नि। अनि यो छुटेको थियो होला झोला जस्तो लाग्छ मलाई। अनि अन्तिममा अब त्यो हाम्रैसँग सामान झारिदियो होला भन्ने लाग्छ मलाई चाहिँ।
एम्बुलेन्सको नम्बर छैन तपाईँसँग?
नम्बर त दिएको थियो, कुन नम्बर यस्तो आइडी यस्तो ठुलो कागजमा दिएको थियो भए त हुन्थ्यो होला, मैले सेभै गरिनँ।
सेभै गर्नु भएन होइन?
हजुर सेभै गरेँ।
3 दिन भयो, ऊ आउनु पर्ने हो नि त, यहीँ पो झऱ्यो कि भने आउनु पर्ने हो।
त्यही त,
ड्राइभर त
एम्बुलेन्सलाई थाहा नहुनु पनि सक्छ नि त, एम्बुलेन्स होइन
ड्राइभरलाई थाहा पनि त नहुन सक्छ नि त, पेसेन्जर।
होइन नि। कसरी तपाईँ यहाँ झर्नु भएको थियो? यो त नाइ त भएको चिज हो होइन।
हजुर
यो अरू त त्यो अब यो कपडा त त्यस्तै हो, तर यहाँ त इम्पोर्टेन्ट चिज सबैभन्दा यो जिन्दगीको एउटा होइन। जब यो नागरिकता हामीले पायौँ भने मात्रै हामी देशको चाहिँ नागरिक हुन्छौँ।
नागरिक हुन्छौँ, त्यही भन्ने भएर पनि हामीले अब कसरी
नत्र भए यो नागरिकता हामीसित प्राप्त छैन भने हामी के हुन्छौँ?
नागरिक।
अनागरिक।
सुकुम्बासी अनि शरणार्थी हुन्छौँ।
सुकुमासी हो, शरणार्थी हुन्छौँ। यो नागरिकता जब पायो अनि नेपाली हुन्छौँ होइन, हक अधिकारको लागि लड्न पाउँछौँ।
हजुर हजुर हजुर,
यो सबैभन्दा महत्त्व हो। त्यो कारणले कि ड्राइभर घुरेर त आउनु पर्थ्यो नि त, यहीँ छोडियो होला भनेर उसको गाडी घुमाएर 3 दिनमा त ल्याउँथ्यो होला।
त्यही त, अब ड्राइभरलाई पनि थाहा भएन कि यो कसको आन्जन हो, त्यो त थाहा भएन हामीलाई पनि। अब जसको भए पनि हामीले अनि बहिनीहरू हामी सबै सल्लाह गरेर नागरिकताहरू केही पैसा महत्त्वपूर्ण चिजहरू पनि त हुनसक्छ, अब हामीले जसरी भए पनि हात पारिदिउँ भन्ने नै सल्लाह भयो।
जसकै भए पनि। ए तपाईँको नाम चाहिँ के हो?
हाम्रो मेरो चाहिँ मिना कुमारी राई।
ल धन्यवाद छ, हामीलाई बोलाउनु भयो, मिडियालाई बोलाउनु भयो होइन, किनभने यो पनि एउटा राम्रो कुरा हो होइन।
हजुर हजुर। फेसबुकमा लगाइदिनु खोजिनँ, फेरि अब म मोबाइल सर्च पनि हुने थिएन, अनि त्यही भएर बहिनीहरूसँग सल्लाह गरेर अब जसरी भए पनि हात पारिदिउँ न त होइन। उहाँहरूले पनि यति गरिसकेपछि उहाँहरूले पनि अब राम्रै सोच्छ नै भन्ने नै लागेको छ। हामीले यो चोरेर ल्याएको पनि होइन, कसै गरेको पनि होइन, अल्मलिएर आएको कुरा हो होइन। अनि
त्यो पनि तपाईँले झारेको होइन रहेछ, एम्बुलेन्समा झार्दैछ नि त होइन।
हजुर,
अनि बहिनीले मिडिया बोलाएको कि मम्मीले बोलाएको?
ओ, छ्यामाले बोलाउनु भएको।
बिरामीले नै बोलाएको, यो चाहिँ बिरामीले नै होइन, मैसँग आएको एम्बुलेन्समा नै यो अल्मलिएर आएको। यो नागरिकताहरू बनाउनु कति दुःख हुन्छ उहाँहरूलाई, अहिले फेरि सजिलो छैन। अब नागरिकता बनाउनु नि कति धाउनुपर्छ, यो अझै वाडामा जानु पर्यो, अब 7 जना गवाई राख्नु पर्यो होइन।
वाडामा लाउनु पर्यो, यता गर्नु पर्यो,
त्यति मात्रै नभएर नि धेरै झमेला हुन्छ, जिल्ला जानुपर्छ भनेर बहिनीले नै म मिडियालाई भन्छु भनेर बहिनीले नै यो त कल गर्नुभएको।
त्यहाँदेखि जिल्ला जानु पर्यो।
बिरामी हिजोसम्म अलस थलस थियो, नाजुक नै अवस्था बहिनीको धेरै समस्या पनि थियो। हिजोसम्म पिसाब थैली पनि फेरि त्यो नली लगाएको पनि खोलेकै थिएन, टाँचा पनि खोलेकै थिएन। हिजो मात्रै खोलेर आज चाहिँ उठेर अनि म जसरी भए पनि मेरै अब म बिरामी भएको मलाई लिएकै गाडीमा यो अल्मा लिएर आएको हो। म जसरी भए पनि उहाँलाई चाहिँ हात पारिदिन्छु यो नागरिकता भनेर बहिनीले नै तपाईँहरूलाई कल गर्नुभएको।
ए लु धन्यवाद छ होइन। अनि मिडियाको नम्बर चाहिँ कहाँदेखि पाउनुभयो त?
बहिनीले त प्रायः जस्तो भिडियो हेरिरहेको छ, अनि तपाईँको नम्बर चाहिँ सेभ थियो अरे बेड तपाईँको नम्बर नै, अनि म उहाँ।
ए ल ल धन्यवाद छ दर्शकवृन्द। यो अत्यन्तै यो चाहिँ जरुरी हो यो होइन। यो चाहिँ जसरी नै सेयर गरेर पुर्याइदिनु होला। बिचरा दाजुभाइको नागरिकता रहेछ, कति परेसान भएको होला बिचराहरू, कम्ती साह्रो हुँदैन फेरि नागरिकता बनाउनु होइन।
हजुर। अन्त त्यो बिरामी नै भए लिएको थियो कि भए अब चाहिँ कसरी हो।